नेपालको एजुकेसन पनि एकदमै दिक्कै लाग्दो छ, हायर एजुकेसन स्पेसली। अब जस्तो तपाईँ जित्नुभयो भने तपाईँको 5 इयर्स टर्ममा ऊ ठ्याक्कै कलेज जाने बेला हुन्छ, होइन? अब मलाई मास्टर्स गर्न जान्छ भने कि त म बाहिर जान्छु कि त ऊ पनि त्यही अप्सन, राम्रो एजुकेसन पाउँछ भने बाहिर जानुपर्छ। तपाईँको 5 इयर्स टर्ममै तपाईँले गर्न सक्ने केही कन्क्रिट पोलिसी ल्याउन सक्नुहुन्छ? हामी नेपालमै बसेर राम्रो एजुकेसन पाउन सक्छौँ कि सक्दैनौँ? 5 इयर्स या 10 इयर्सको कुरा गर्नु।
मैले देखेको नेपालको एजुकेसनमा चाहिँ समस्या के छ भन्दा हामी प्र्याक्टिस ओरिएन्टेड छैन कि, प्र्याक्टिकल छैन कि। हामी एकदम थ्योरी, अनि हामी पनि आफै त्यही पढेर है, घोकन्ते ऊ होइन। अब इङ्ग्लिस यति घोकियो कि इङ्ग्लिस पनि घोक्ने कुरा त होइन नि। त्यो हाम्रोमा को थियो अरे, के अरे, Leela was true to her name, her beauty, her large almond shaped eyes seem to fit with perfect harmony with her highland lass भनेर अहिलेसम्म कन्ठ छ क्या। मैले त घोके आउँदैन है, त्यो तपाईँ पनि पढ्नु भयो होला।
यो होइन, यस्तो यस्तो टाइपको।
अहिलेसम्म घोक्यो भने
मैले इन्टरमिडिएटमा 100% घोकेको लेखेको, सबै घोकेको लेखेको।